घाँस काट्नु पर्ने हुन्छ। अहिले मेरो बिहानको काम चाहिँ हेरौँ कति काम गरेर गइन्छ हैन। यस्तो मजाले फल्दैन यताको धान त, सबैतिर यस्तै फल्छ होला फल्नु त। यता चाहिँ एकलौरी धान भन्दो रहेछ यो चाहिँ, त यो ढल्दैन नि जति पानी आए पनि ठाडोको ठाडो। तिमी कुन राई दिएछौ र?
चाउमिन।
चाम्ली। प्याजको बेर्ना, अब यो काउली निकालेपछि त प्याज हाल्छु नि त म आफै, प्याजको बेर्ना चाहिँ राख्छु होइन। काउलीहरू चाहिँ राम्रै भयो। अब टमाटरको माया मारे पनि काउलीहरू त अहिले रेट आइरहेछ निक्ले त होइन। के हो के तरकारीको चाहिँ ठिक्क होस् क्या। अब अहिले चाहिँ पानी होइन यस्तो भल पहिरो बग्दाखेरि चाहिँ तरकारी चाहिँ माथि पुग्नु अरे होइन, किनेर पनि खाइ नसक्नु छ प्याज। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते। हजुरलाई पनि फेरि मेरो न्यू भिडियोमा स्वागत छ। अहिले चाहिँ म प्रायः बारीबाट आएर चाहिँ म चाहिँ भिडियो चाहिँ सुरु गरिरहेको छु अहिले चाहिँ होइन। अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम सन्चै छौँ होइन। अनि आजको मेरो काम चाहिँ हजुरहरूले मेरो हिजोको भिडियो हेर्नुभयो भने थाहा पाइहाल्नुहुन्छ। अहिले चाहिँ घाँस बाटोको काट्ने काम छ होइन। मैले हिजो अलिकति बन्दा रोपेको थिएँ, अलिकति उब्रिरहेछ, त्यो चाहिँ यता हाम्रो पल्लो टनेलको बाटो छेउमा रोप्नु छ होइन। अहिले कामहरू त्यस्तै त्यस्तै छ है। अनि अब मैले दुई टनेल केराउ पनि रोपिसकेँ होइन। अहिले अरू चाहिँ खाली भएको छैन नि त, केराउहरू रोप्न थालिसक्यो त है। अनि आज चाहिँ काम मेरो त्यो फार्ने काम हुन्छ होला होइन। अनि भ्याइयो भने लसुन रोप्ने, त्यहाँ अलिकति बाहिर पनि ठाउँ छ होइन। त्यही पनि अब दिनले कस्तो दिन्छ बा, पानी पर्ने हो है, घट्टुङटङ पानी पऱ्यो भने त काम छैन साथीहरू है। अनि अरू त त्यस्तै छ है। अब म चाहिँ घाँस काट्नु पर्ने हुन्छ। अहिले मेरो बिहानको काम चाहिँ हेरौँ कति काम गरेर गइन्छ होइन। हामी चाहिँ यतातिर काट्नु छ साथीहरू। अन्त कस्तो छ्याङ्ग देखिएको छ नि, कति एउटै देखाउनु धान हेर्नु। यस्तो मजाले फल्दैन यताको धान त, सबैतिर यस्तै फल्छ होला फल्नु त। यता चाहिँ एकलौरी धान भन्दो रहेछ यो चाहिँ, त यो ढल्दैन नि जति पानी आए पनि ठाडोको ठाडो। हामी चाहिँ यहाँ काट्नु छ साथीहरू। किन भन्नुहुन्छ भने आमा, अनि यसको छेउछेउमा चाहिँ म बन्दा रोप्नु छ। आउने जी, म चाहिँ अब पहिला काट्छु होइन। अनि यो काटिसकेर अब त अहिले घाँस फाँडफुँड मात्रै हुन्छ होला हौ अहिले काम, अब छैन केही रोपौँ भने ठाउँै छैन। अनि पहिले काट्ने, यहाँ आमाहरू पनि आउनुभएको छ, सफा गर्नु छ आज चाहिँ, टन्न सफा गर्नु छ। 1 2 3 गो को त छिटो। राई दाजु, तिमी कुन राई दिएछौ र?
चाउमिन।
चामलिङ कति राम्रो त, चामलिङहरू राम्रो हुन्छ नि
है।
आमाले चाहिँ त्यहाँ घाँस काट्दैछिन्। अयो मैले चाहिँ यहाँ, आमाले चाहिँ त्यहाँ होइन। अनि आमामा यहाँ त हेर्नु न, सयपत्री फुल पनि फुलिसकेछ, हाम्रो मात्रै हो ढिलो। कति हाल्नुपर्ने थियो।
के सोल्टीलाई नाख्नु तपाईँले कहाँ हराइ हाल्नुभयो? त्यो अस्ति त्यहाँ के उँभोतिर छोड्नु भएको छ कि, कति राम्रो लाग्थ्यो। त्यता छ कि कतै सिउरिनु भएको छ कि। नभेटेको भए ठिकै हुन्थ्यो, भेटेपछि छुट्नु पर्यो। साथीहरू, मैले चाहिँ उता काटिसकेँ होइन। यो चाहिँ बन्दा रोप्ने ठाउँ है। घाम त यता पनि काट्नु छ छ्या। यता चाहिँ आमाले काट्नु भइसक्यो, अब त्यहाँ पनि काट्दै हुनुहुन्छ। घाम के हो, के भयो अरे? किन कस्तो बनाउनु?
त्यस्तो त पर आमाहरूको छ नि भित्र उयो खै, हिँड्न त भित्र म देखाइदिन्छु।
हेलो साथीहरू, म चाहिँ बारी आइसकेँ होइन। अनि अघि चाहिँ हामीले उतापट्टिको के पो घाँस फार्यौँ भने अहिले चाहिँ मेरो यहाँ फार्नु छ होइन। म चाहिँ यहाँ यताको अब काउली लगभग हामीले काट्दै आफूले बेच्दैछौँ होइन। काउली पनि के हो खासै राम्रो आएन यो चोटि चाहिँ, पहिलेको जस्तो चाहिँ आएन होइन। पहिले त आमामा यत्रो यत्रो फलेको थियो होइन। बिउ बेग्लै बेग्लै हुँदो रहेछ क्या, हामी आफै राख्दैनौँ होइन। आफूले राख्यो भने चाहिँ राम्रो हो, तर त्यही भएर न हामी चाहिँ राख्दैनौँ। अनि यहाँको चाहिँ टमाटरहरू सकिँदैछ लगभग सबै, अब फाँडिदिनु पर्ने हुन्छ। हजुर गर न गर। काउलीहरू पनि यस्तो भइरहेछ होइन, राम्रै छ यतिको काउली चाहिँ, तर अब फल्नु चाहिँ कस्तो मासिरहेको चाहिँ राम्रो फलेन। अनि अब म चाहिँ यहाँ यो लाइनको घाँस मजाले काटिदिनु पऱ्यो होइन। अनि यहाँ चाहिँ मैले प्याजको बेर्ना, अब यो काउली निकालेपछि त प्याज हाल्छु नि त म आफै, प्याजको बेर्ना चाहिँ राख्छु होइन। प्याजको बेर्ना राख्नुलाई चाहिँ रेडी गर्नु पऱ्यो साथीहरू है। ए त्यहाँ पनि छ प्लास्टिक, यता सिबीहरू छैन आमा?
छैन, के छैन।
तरकारी नै बिजोग छ यहीँ, फलेकै छैन। काउली लगेर कि ब्रोकाउली लानु, नत्र पाकुचा साग पनि मिठो हुन्छ, सागै लानु। अहिले त केही छैन हो, अब त तरकारी कस्तो दुःख हुन्छ। काउलीहरू अहिले खासै उ छैन। मलाई त्यसो भने सिमीहरू चाहिँ मनपर्छ। अब तरकारी अहिले कस्तो बजारमा महँगो छ होइन, पानीले गर्दाखेरि महँगो भएको, नत्र भने यो ठाउँमा तरकारीको त्यत्रो पहिले राम्रो फल्दा चाहिँ हामीलाई के अरे किरेटको 500 रुपियाँ दिएको थियो।
अब अहिले त्यस्तो किराले खाएको पठाउँदा पनि ओहो 1000 रुपियाँ पठाउँछ। आयो म त कस्तो हाँसो छ होइन। त्यतिखेर चाहिँ कति राम्रो राम्रो थियो होइन, कस्तो राम्रो राम्रो थियो है। त्यो चाहिँ 500 रुपियाँ रे। अहिले चाहिँ पानी कहीँ नभएर आएर स्वात्तै सबको तरकारी बगायो, सबको चिलबिल बनाइदियो। अनि तेरिमाहरू तरकारीको रेट बढाएर अहिले त साग पनि 140, त्यतिखेर हामीलाई चाहिँ 50ले दिने। आमामा यति राम्रो राम्रो निकाल्दा अब त आफ्नो पनि छैन, के भएर गर्नु, अब आफूले किनेर खाने बेला भइरहेछ। इस टमाटर यो रुइएर, यो टमाटर रुइएर यस्तो हालत भएको छ। अनि के भन्नु छ र जिन्दगीमा, जिन्दगीमा केही भन्नु छैन होइन। आओस्, मलाई त अहिले भाउ बढे पनि त्यस्तो टेन्सन लागेकै छैन, किनभने पानी नपरेको भए भाउ पर्दैन थियो होइन। मान्छेको दिमाग खराब, राम्रो राम्रो भाउ बढ्यो ल्याउ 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 भन्नुभन्दा त म त बढे पनि ठिक छ, नबढे पनि ठिक छ। पहिले त्यत्रो तरकारीहरू पठाउँदा भाउ साउ केही थिएन, अहिले चाहिँ पानीले हम्मै लैदियो, अन्त भाउ बढेर हुन्छ। अनि त्यस्तै छ साथीहरू होइन। अब चाहिँ तरकारीको बिजोग हुने रहेछ, त्यही हो। जिन्दगीको के भरो जाने छु। झ्याउ के साह्रो दुध लागेको। तिमीलाई माया गर्छु साजुनीसम्म अनि तिम्रै भई। कतिवटा छ पाउँदा? कतिवटा खाइदेऊ? अनि अरू कतिवटा खायो? त्यहाँ भरे घरमा नपुगोस् न म तिमीहरूलाई। जाऊ जाऊ, पुऱ्याइदेऊ पुऱ्याइदेऊ पुऱ्याइदेऊ। फार्नु पनि कति धेरै छ हेर्नु त, आमामा कहिले फालिसक्नु होला। यहाँ हेर्नुहोस् मेरो झोला, यो चाहिँ मेरो मल बोक्ने झोला ल, यसरी फार्ने होइन। म अब यहाँ प्याजको बेना पनि राख्ने हो। अनि अब यो काउली निक्लेपछि चाहिँ यहाँ पाकुचा, सायद यहाँ पाकुचाको के अरे बेना पनि राख्न सक्छु होला है। अनि अब काम त यस्तै हो, यस्तै गर्ने हो, ड्याङडुङ गरे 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 होइन। अनि अब यहाँ पनि म बन्दै रोपिदिन्छु, यो पनि सबै फाँडिदिने। यो फुल रोपेकोमा यत्रो बारी चाहिँ खेर फाल्ने नि होइन नि। यो कुलो खास मैले किन्दा चाहिँ यहाँ उहाँहरूले पहिले कुलो बनाउनु भएको थियो रहेछ, त म चाहिँ कुलो बनाउँदिनँ, कुलो यति राखेर चाहिँ यहाँ सबै भन्दा हालिदिन्छु। अनि अब त्यस्तै छ साथीहरू काम होइन, नगरी हुँदैन। तर अब तिम्रै याद आउँछ क्या। यो अस्ति के पानी धेर भएर सब लड्केको थियो कि यहाँ हामीले फेरि यस्तो पानी पर्छ भनेर पनि नसोचेको है। अगाडि ए त्यही दिन चाहिँ आएर बेस गर्न पानी हालेर गएको, आमामा भरे त कत्रो पानी परेर है भल यो भित्र पसेर भन्नुहुन्छ नि यस्तो धन्न। अब अलिअलि त टमाटरहरू त राम्रै थियो नि त, टमाटरहरू चाहिँ ओइदियो। अनि अब काउलीहरू चाहिँ राम्रै भयो। अब टमाटरको माया मारे पनि काउलीहरू त अहिले रेट आइरहेछ, निक्ल्यो त होइन। झन् के कुरा गर्नु साथीहरू, पोहोरको साल होइन काउली त 25 रुपियाँ किलो बेचेको हामीले। आमामा योचोटि चाहिँ कहाँबाट आधी हुरी बारी आएर तरकारीको रेट यति साह्रो थपाएको है। म त पोहोर पोहोर त होइन हामीले त्यसरी बेचेको। अनि अहिले चाहिँ तरकारी राम्रो हुनेहरूले चाहिँ राम्रै कमाउनु भयो होइन। अब दुःख गरे अनुसार त यसरी बाढी पहिरो मात्रै नआए पनि अरू बेला पनि तरकारीको रेट चाहिँ राम्रै दिए त होइन, कोही पनि के अब किन्ने मान्छे नमरोस्, व्यापारी पनि नमरोस् है, अनि हामी जस्तो किसान खेती पनि नमरोस् क्या। आम्मामा दुःख यस्तो गर्नुपर्छ है। रेट त के हो के तरकारीको चाहिँ ठिक्क होस् क्या। अब अहिले चाहिँ पानी होइन यस्तो भल पहिरो बग्दाखेरि चाहिँ तरकारी चाहिँ माथि पुग्नु अरे होइन, किनेर पनि खाइ नसक्नु छ। प्याजको भाउ त्यस्तै, टमाटरको भाउ भयो, लसुनहरूको भयो होइन, ऊ माथि आकाशै छुनु अरे होइन। अब यति हुनु त यो प्याज आलुहरूको त त्यो बाढी पहिरो नआए पनि माथि नै पुगिरहेछ है। अनि अहिले चाहिँ यति आएकोले आम्मामा तरकारी चाहिँ ठिक्क होस् के, किन्ने पनि नमरोस् होइन। यति दुःख गरेर त्यही खानाको लागि दुःख गर्नुपर्छ। कहिले कहिले दुःख गरे अनुसार किन्न पनि पैसा हुँदैन क्या, दुःख गरे अनुसार पनि पैसा आउँदैन किन्नलाई। अब दुःख गऱ्यो बेच्दाखेरि पनि अब केही सामान किन्छ नि पैसा आउँदैन। त्यसको बाजे यस्तो रिस उठ्छ मलाई घरिघरि। अब के गर्नु, रिस उठेर म त के गर्नु साथीहरू। अनि अब त्यस्तो छ है। अब इस म काम गर्दा गर्दै साथीहरू रात परिसक्यो, यहाँ हेर्नुहोस् है होइन। इस आएर त्यति फालफुल गरिदियो होइन। अनि म प्रायः ढिलै आउँछु होइन। अनि अब मेरो चाहिँ अब रुममै पनि काम हुन्छ है। अब चाहिँ म यति नै बनाउँछु भिडियोहरू पनि होइन। अब जति दुःख गरे पनि यतिकै हो, जति काम गरे पनि यतिकै हो होइन साथीहरू। अनि अब म चाहिँ अब पानी उता पर अलिकति हाल्नु छ होइन। अब रात पनि परिसक्यो, राम्रो भिडियो आउँदैन होइन। र अब अँध्यारो भएपछि है। अनि अब त्यही हो साथीहरू होइन। अनि इस रात परेन नि त, परिसक्यो नि त। अब म चाहिँ भिडियो यति नै गर्छु। अब भोलि आएर चाहिँ फेरि भोलि चाहिँ म प्रायःले दिनकै भिडियो बनाइरहेको छु। भ्याएको बेला त कहिलेकाहीँ चाहिँ एक दुई दिनमा हाल्छु होइन, अब भ्याइँदैन पनि होइन। अनि यति भोलि भ्याइहालेछ भने आएर यो कुलो अब यो खन्छु, अघि यो घाँस काटेकोमा यहाँ खनेर प्याज र पाकुचाको बेर्ना टक्क राखिदिन्छु। अनि यो मासलो काउली आउँदाखेरि चाहिँ यो निक्लिसकेपछि टक्क खनेर चाहिँ पाकुचाको बेर्ना सारिदिइहाल्छु होइन। जे जे निक्लिन्छ नभएको तरकारी फाल्दै फाल्दै गर्ने, अर्को लाउँदै गर्ने होइन। यति गरेन भने त भाडा तिर्न पनि सकिँदैन नि त हामीले होइन। अनि त्यही भएकोले भाडा मात्रै होइन, आफूलाई खानु पनि पऱ्यो, आफ्नो त खाने बाटै यही हो होइन। दुःख गऱ्यो भने त फेरि खाना मेरो त बन्द हुन्छ, कसले खानु दिन्छ, अरू जागिर छैन होइन। अनि त्यही भएर सकेसम्म चाहिँ म चाहिँ अब एउटा निक्लिने बित्तिकै अर्को बेर्ना राख्ने भइहाल्यो। अब यो काउली निक्लिने बित्तिकै यसमा पनि प्याज यो हेर्नुहोस् त, यो निक्लिने बित्तिकै यसमा पनि प्याज लगाइहाल्ने हो होइन। अब चाहिँ कस्तो हुन्छ भने अब हिउँदो लागेपछि चाहिँ अब ढिलो तरकारीहरू निक्लिन्छ है। अब जाडो मौसम भयो होइन, अब हामीले सब अब कार्तिकसम्म सब तरकारी निकालिसक्छौँ होला। त्यसपछि अब केराउ त अब अहिले देखिहाल्नु भयो होला होइन, दुई ट्याङ चाहिँ रोपिसकेको छु मैले, दुई टनेल चाहिँ। अनि काउलीहरू त पछि अब माघ फागुनतिर मात्रै होला अबको तरकारी निक्लिने, अब कार्तिकदेखि हालेको तरकारीहरू चाहिँ निक्लिने। हस् त साथीहरू, यति भन्दै होइन मेरो भिडियो चाहिँ यति नै। हजुरलाई कस्तो लाग्छ है, मन पऱ्यो भने लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला होइन। अनि हस् त साथीहरू, बाई।